नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ जुन नेपाल सरकारले स्थायी शिक्षकहरूको प्रोत्साहन भत्ता दिएको छ त्यो चाहिँ इमिसमा कसरी माग गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर आफ्नो साथीमाझ सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। र सबभन्दा पहिला चाहिँ क्रोम ब्राउजर छान्नुहोला। म यहाँ क्रोम ब्राउजरमा क्लिक गरेँ। अब क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यो चाहिँ क्रोम ब्राउजरको गुगल सर्च बारमा हामी टाइप गर्ने IEMIS login type गरेर क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ लगइन इमिस CHERD देखाइरहेछ, त्योमा हामीले क्लिक गरिदिने। अब त्योमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ युजर नेम र पासवर्ड मागिरहेछ, क्याप्चा मागिरहेछ। के गर्ने, हामी आफ्नो विद्यालयको युजर नेम पासवर्ड हालेर अनि चाहिँ यहाँ लगइन हुनुहोला क्याप्चा राखेर। म यहाँ क्याप्चा राखिरहेको छु। अब क्याप्चा राखिसकेपछि यहाँ लगइनमा क्लिक गरिदिनु होला। अब लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आफ्नो विद्यालयको इमिस पोर्टलमा हामी इन्ट्री भइसकेको छौँ। अब यसमा मलाई के गर्नु छ त नेपाल सरकारले जुन स्थायी शिक्षकहरूको प्रोत्साहन भत्ता दिएको छ, उपलब्ध गराएको छ, त्यो चाहिँ हामी कसरी सेलरीमा सेटअप गर्ने, कसरी चाहिँ आफ्नो पालिकाबाट माग गर्ने, त्यसको बारेमा चाहिँ हामी यहाँ गइरहेछौँ। हामीले के गर्ने, यहाँ ड्यासबोर्डहरू दिएको छ, त्योमा चाहिँ हामीले यहाँ के गर्ने त रिक्वेस्ट फर्ममा क्लिक गर्ने। अब रिक्वेस्ट फर्ममा क्लिक गरेर अलि माथि स्क्रोल गरौँ। अब रिक्वेस्ट फर्ममा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ salary entry request, salary request form, salary request list, performance incentive. Performance इन्सेन्टिभमा click गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेलेक्टेड स्कुल देखाइराखेको छ। स्कुल चाहिँ पहिला नै सेलेक्ट हुन्छ अनि त्यसपछि चाहिँ हामीले सेलेक्ट इयर देखाइरहेछ, इयर चाहिँ सेलेक्ट गर्ने, हामी 2083 सेलेक्ट गर्ने। अनि त्यसपछि मन्थ सेलेक्ट गर्न भनिरहेछ, मन्थ महिना, अनि हाम्रो चाहिँ श्रावणदेखि लागू हुन्छ। यो श्रावण चाहिँ यहाँ सेलेक्ट गरेर लोडमा क्लिक गरिदिने। यहाँ लोड हेर्न सक्नुहुन्छ, यो लोडमा क्लिक गरिदिने। अब लोडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विद्यालयमा चाहिँ जतिवटा चाहिँ स्थायी शिक्षक हुनुहुन्छ, पर्मानेन्ट शिक्षक हुनुहुन्छ, त्यो सबैको चाहिँ यहाँ लिस्ट आइसकेको हुन्छ। अनि हामीले अब के गर्ने, अब केही गर्नु पर्दैन। यहाँ बेसिक सेलरी देखाइराखेको छ। अनि त्यसपछि बाई फेडरल चाहिँ सङ्घीय सरकारले कति चाहिँ प्रोत्साहन भत्ता दिन्छ त्यो यहाँ लिस्टमा देखाइराखेको छ। अनि हामीले इन ग्रान्टेड एप्लाइड सबैमा नो नो छ, हामीले सबैमा के गर्ने त यस गरिदिने। अब सबैमा यस गरिसकेपछि यहाँ सेभ दिएको छ, हामी सेभमा क्लिक गरिदिने। यहाँ हेर्न सक्नुहुन्छ सक्सेस देखाइराखेको छ, सेभ भइसकेको छ। अब यति गरिसकेपछि हामीले के गर्ने, यहाँ पर्फर्मेन्स इन्सेन्टिभ चाहिँ यहाँ देखाइराखेको छ अर्को यहाँ तलमा, त्यहाँ क्लिक गर्ने। अनि फेरि यहाँ देखाइराखेको छ सेलेक्टेड स्कुल, सेलेक्टेड स्कुल चाहिँ छँदैछ। अनि यहाँ अब सेलेक्ट इयर, इयर छान्ने 2083। त्यसपछि चाहिँ मन्थ पनि छान्नु होला, मन्थ यहाँ श्रावण छान्नु होला, किनकि हाम्रो नेपालमा आर्थिक वर्ष श्रावणदेखि सुरु हुन्छ। अब श्रावण चाहिँ छानिसकेपछि फेरि चाहिँ यहाँ लोडमा क्लिक गर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ सबै दिएको छ, क्रम सङ्ख्या, इमिस कोड, विद्यालयको इमिस कोड देखाइराखेको छ, विद्यालयको नाम, महिना, बैंक खाता, विद्यालयको कुन बैंकमा छ खाता, त्योहरू सबै देखाइराखेको छ। अनि यो चाहिँ प्रोत्साहन भत्ता कति चाहिँ यो विद्यालयले पाउँछ यहाँ देखाइराखेको छ। अनि यति गरिसकेपछि यहाँ हेर्न पनि सक्नुहुन्छ, यहाँबाट print local level, print federal, print all, यो सबै चाहिँ गर्न सक्नुहुन्छ। अब नभए यहाँ हेर्न सक्नुहुन्छ सेन्ड टु पालिका देखाइराखेको छ। अनि पालिकालाई, हाम्रो पालिकालाई सेन्ड गर्नु छ भने यहाँ सेन्ड टु पालिकामा क्लिक गरिदिने र क्लिक गरिसकेपछि हाम्रो पालिकामा यो चाहिँ प्रोत्साहन भत्ताको रिक्वेस्ट फर्म चाहिँ पालिकामा सेन्ड भइहाल्छ। अहिले त मलाई गर्नु छैन, त्यही भएर छोडिदिएको छु। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। अझ यसमा के सुधार गर्नुपर्छ भने कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।